ल साथीहरू सबैलाई नमस्कार। अनि आज चाहिँ जुन हामीहरूको टपिक रहेको छ त्यो रहेको छ हाउसहोल्ड अर्थमेटिक, घरेलु अङ्कगणित। अब घरेलु अङ्कगणित मतलब हाउसहोल्ड अर्थमेटिक मतलब के हुन्छ भन्ने पहिला त्यसमा हामीहरू डिस्कस गर्ने। त्यसपछि जुन हामीहरूको मेन च्याप्टर चाहिँ रहेको छ इलेक्ट्रिसिटी बिल, त्यसमा हामीहरू जान्छौँ है। ठिक छ, अब धेरैले पढ्छ होइन, अब हुनसक्छ कुनै कुनै नयाँ टिचर आउँछ या कुनै साथीभाइ या कसैले सोधिदिन सक्छ कि हाउसहोल्ड अर्थमेटिक पढ्यो, हाउसहोल्ड अर्थमेटिकको मतलब के भयो? हाउसहोल्डको मतलब घरेलु, घरसँग सम्बन्धित, ठिक छ। अनि अङ्कगणितसँग अङ्कगणितको मतलब हुन्छ क्यालकुलेसन। जुन हामीहरू आफ्नो घर चलाउनको लागि जुन क्यालकुलेसनहरू गर्छौँ नम्बरहरूसँग, त्यसलाई के भन्छौँ? हाउसहोल्ड क्यालकुलेसन, ठिक। अब हाउसहोल्ड क्यालकुलेसन भनौँ या अर्थमेटिक भनौँ त यसको अन्तर्गत के के आउन सक्छ? जस्तै अब कति सामान आयो किन्यो महिनामा, कति सामान गयो है। त्यस्तै इलेक्ट्रिसिटी बिल भयो, वाटर बिल भयो, टेलिफोन बिल भयो, ट्याक्सी फेयर भयो, ट्याक्सीको भाडा हामीहरू तिर्यो, त्योहरू सब हाउसहोल्ड अर्थमेटिकको अन्तर्गत आइहाल्छ। अब यसमा भन्नुपर्ने कुरा आफ्नो मन लागेको होइन, अब हामीहरूको यताको गुनासो हुन्छ, हामीहरू नेपाली सोसाइटीको गुनासो के हुन्छ भने कि महिनामा 50,000 60,000 जति कमाउँछु, कहाँ गयो के गयो अथवा कहाँ गयो पैसा थाहै चल्दैन होइन। अब त एउटा जापानिजहरूमा एउटा के देखा परेको छ भने तिनीहरूले के गर्छ, मतलब सुत्ने बेलामा तिनीहरूको घरको जुन महिला हुन्छ होइन, हाउसवाइफ हुन्छ, त्यसले के गर्छ एउटा कापीमा रेकर्ड गरेर राख्छ है कि आजको दिनमा के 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 केमा कति खर्च भयो। त्यसले के गर्छ महिनाको लास्टमा हेर्छ कि पैसा इन्कम 50,000 आएको थियो र के के केमा उठ्यो, ठिक छ। बचत गर्नु छ त अब के के केमा बचत गर्नुपर्छ, ठिक छ। अलि पङ्खा कम चलाऊ, अलि ठिक छ, बिना मतलबको पङ्खा नचलाउने, बिना मतलबको बल्ब नबाल्ने, बिना मतलबको मोटर नचलाउने, योहरू। अब हाउसहोल्ड अर्थमेटिकको मतलब मलाई लागिरहेको छ कि बुझ्नमा अलिअलि आइरहेको होला। अनि अब हामीहरू डाइरेक्टली जान्छौँ इलेक्ट्रिसिटी बिलमा। अब इलेक्ट्रिसिटी बिल सबलाई थाहा छ, सब यसबाट परेसान छ होइन हामीहरूको समाजमा। त इलेक्ट्रिसिटी बिल खास गरेर क्यालकुलेसन कसरी गर्ने त यो हामीहरू साइन्सको च्याप्टरमा पनि के गर्छु, यसलाई म कभर गर्छु। साइन्समा त अलिक भास्ट हुन्छ, धेरै ठुलो न्युमेरिकल हुन्छ, म्याथमा अलि सिम्पलै खाले रहेको छ। त पहिला वान हेर्नुहोस् कि इलेक्ट्रिसिटी बिलमा 1 युनिट अफ इलेक्ट्रिसिटी कसलाई भन्छ, ठिक। त 1 युनिट अफ इलेक्ट्रिसिटीको मतलब के हुन्छ, 1 किलोवाट our. Kilowatt आवरलाई हामीहरू के भनिदिन्छौँ, 1000 what. 1000 what मतलब 1 किलोवाट, ठिक। यदि कुनै पनि एप्लायन्सेज, ठिक, 1000 what consumption use गर्छ एक घन्टामा, त हामीहरू त्यसलाई भनिदिन्छौँ 1 युनिट अफ इलेक्ट्रिसिटी। त्यसपछि सबैभन्दा इम्पोर्टेन्ट हामीहरूको यो छ, ठिक, कन्ज्युम्ड युनिट। कन्ज्युम्ड युनिट मतलब हुन्छ कति खपत गरेको छ यो महिनामा। अब मानिलिनुहोस् कि मेरो घरमा 10वटा बल्ब बलिरहेछ, मोटर चलिरहेछ, 6वटा पङ्खा छ, टिभी छ, ठिक, फ्रिज छ, त यिनीहरूलाई मिलाएर समेटेर मेरो घरमा कति युनिट उठेको छ, ठिक, जति युनिट उठेको छ त्यसैलाई नै हामीहरू भन्छौँ कन्ज्युम्ड युनिट। अनि यसमा अरू के के ध्यान दिनुपर्ने कुराहरू छ जुन हामीहरूको बुकमा पनि मेन्सन छ, मिटर बक्सको बारेमा, ठिक। त मिटर बक्सको पनि के हुन्छ, जब किन जान्छ नि त टाइप्स आउँछ। त पहिला सिम्पलमा टाइप्स अफ मिटर बक्स गर्छु भने दुई टाइप्सको आउँछ हामीहरूको, एउटा डायल भइहाल्यो, एउटा डिजिटल भइहाल्यो। डिजिटलमा मतलब नम्बर सिस्टमवाला हुन्छ, तपाईँहरूले साइडमा हेर्न सक्नुहुन्छ। डायलवाला आउँछ जसमा केसेट जस्तो हुन्छ घुमिरहेको हुन्छ, ठिक छ। त्यसको पनि म साइडमा फोटो राखिदिन्छु है। त दुईवटा हामीहरूको मिटर बक्स भयो। अनि जस्तै ज्ञानको लागि भन्नु हो भने हामीहरूको घरमा जति सामान एप्लायन्सेसहरू युज हुन्छ नि त्यो 220 देखि 230 भोल्टसम्मको रेन्जमा हुन्छ है। अब यति गरेर बेसिक कन्सेप्टलाई गरेर अब मैले जस्ट यसको एक्सर्साइजमा अब अगाडि बढ्ने गर्छु, ठिक छ। अनि एक्सर्साइजमा बढ्नुभन्दा पहिला तपाईँहरूलाई त्यो यहाँ साइडमा हेर्न सक्नुहुन्छ, मैले राखिदिन्छु फोटो कि डोमेस्टिक कन्ज्युमर मतलब जुन घरमा हामीहरू युज गर्छौँ त्यो यहाँ हेर्नुहोस्, एउटा किलोवाट our दिएको छ मन्थली महिनाको। यहाँ 0 देखि 20 युनिट उठ्यो, 21 देखि थियो त यहाँ सर्भिस चार्ज, यदि 0 देखि 20 युनिट उठेको छ भने कति रुपियाँ दिनुपर्छ सर्भिस चार्ज, 30 रुपियाँ, ठिक। त्यसपछि इनर्जी चार्ज पर युनिट, अब 0 देखि 20 को बिचमा मानिलिनुहोस् कि 10 रुपियाँ, 10 युनिट उठेको छ, ठिक छ, त्यसको 0 रुपियाँ छ त म त्यसको लाग्दैन, मलाई के दिनुपर्छ मात्र सर्भिस चार्ज दिनुपर्छ। हेर्नुहोस्, 0 देखि 20 युनिट उठेको छ, यदि उठ्छ भने मलाई 20 युनिटसम्म के छ 0 रुपियाँ मतलब छुट छ, तर सर्भिस चार्ज मलाई के गर्नुपर्छ दिनुपर्छ। यो कति एम्पियरको मिटरमा छ, माथि दिएको छ 5 एम्पियर, यस्तै गरेर 15 एम्पियरको दिएको छ, 30 एम्पियरको दिएको छ र 16 एम्पियरको दिएको छ। जब मिटर हामीहरू किन्न जान्छौँ नि त हामीलाई यो हेर्नुपर्छ कि मेरो कन्जप्सन कति छ घरको, होइन। अब मानिलिनुहोस् कि तपाईँको घरको कन्जप्सन लो छ, तपाईँ ठिक छ मिडल क्लास पोर क्लासबाट बिलोङ गर्नुहुन्छ, अनि तपाईँले 30 एम्पियरवाला या 15 एम्पियरवाला लिनुहुन्छ त त्यसमा के गर्छ चार्ज बढी पर्छ। ठिक, अब यस्तैमा एक्सर्साइज हामीहरूको अब मैले स्टार्ट गरिदिन्छु इलेक्ट्रिसिटी बिलको एक्सर्साइज 4.1 है। त्यसले कारण मेरो स्पिड के हुन्छ हाई भइहाल्छ स्पिड, ठिक छ, बोल्ने स्पिड। त्यसको लागि के गर्नु तपाईँहरूले युट्युबमा यो पनि सिस्टम दिएको हुन्छ कि कसरी स्लो डाउनमा भिडियोलाई हेर्ने, फास्टमा हेर्ने है। ल त फर्स्टमा हेर्नु त 1 को ए नम्बरमा के दिएको छ, the meter reading of the previous month was this 3450 unit and the meter reading of the present month अहिलेको कति दिएको छ 3437 unit. What is the consumed unit of electricity in 1 month, एक महिनामा कति उठेको छ त 1 को ए हेर्नुहोस् कति सिम्पल भइहाल्यो। ठिक, सल्युसन देखते सर्टकटमा बनाउने या प्रोसेसमा बनाउने, मैले के गर्छु बुझाउनको लागि प्रोसेसमा बनाउन सक्छु, यो 1 मार्कवाला हुन्छ त यसलाई देखते तपाईँहरूले सर्टकटमा पनि बनाउन सक्नुहुन्छ। त अहिले प्रोसेसमा हेरिदिनु। The meter reading of the consumption of electricity sorry previous month, ठिक, यहाँ लेखिदिनु reading of previous month, reading of previous month, ठिक। त प्रिभियस मन्थको हाम्रो कति भइहाल्यो 3450, 3450, ठिक। Reading of recent month, ठिक, अब रिसेन्ट मन्थमा कति भइहाल्यो 3467, 3467, ठिक। कन्ज्युम्ड युनिट देयरफोर एकैचोटि त कन्ज्युम्ड युनिट हाम्रो के भइहाल्यो, फर्मुला रिसेन्टबाट प्रिभियस घटाऊ, त पहिला फर्मुला लेखिदिन्छु रिडिङ, ल reading of recent month minus reading of previous month, ठिक। Reading of recent month minus reading of the previous month. अब रिसेन्ट मन्थमा रिडिङ के छ, ठिक, त रिसेन्ट मन्थको रिडिङ हेर्ने हो भने हामीहरू त हेर्नु त रिडिङ अफ रिसेन्ट मन्थ के छ 3437 माइनस 3400 सरी 37 67, ठिक। ल अलि प्रोनाउन्सिएसनमा गल्ती भयो, त्यसको लागि माफी चाहन्छु। अब ल घटाउनु त यो भइ नै हाल्यो, 7बाट 0 गयो भने 7, यो भइहाल्यो 1, ठिक। यो के भइहाल्यो यति युनिट जति हुन्छ, किन कन्ज्युम युनिट छ, यो भइहाल्यो 17 युनिट। अब हामीहरूले के गर्छौँ 17 युनिटको क्यालकुलेसन गर्छौँ। यो हामीलाई यसमा क्यालकुलेसन भनेको छैन। ए र बीमा भइ त हाल्यो, जस्तै ए छ जस्तै बी छ। त्यसपछि टूमा हेर्नु त what do you mean by 1 unit of electricity, जुन हामीहरूको च्याप्टरको बुकैमा दिएको छ, मैले यस बुकमा अन्डरलाइन पनि गरिदिएको छु यहाँ। त्यस 1 unit of electricity means it is the amount of consumption of electricity by electric appliances of 100 watt power in 1 hour, ठिक, यहाँ दिइहालेको छ। त त्यसको लागि त्यसमा चर्चा परिचर्चा नगर्ने। अनि त्यसपछि टूको बीमा हेर्नुहोस्, ठिक, टूको बीमा के भनेको छ भने How many unit of electricity consumed when refrigerator of 100 watt is used for 20 घन्टा? 100 वाटको रेफ्रिजरेटर छ, ठिक छ, र कति घन्टाको लागि युज भइरहेछ? 20 घन्टाको लागि युज भइरहेछ। त एउटा कुरा हेर्नुहोस्, यहाँ सल्युसन गिभन दिएर गिभन, ठिक। त पावर कति छ हेर, पावरलाई लेख्नुहोस् जसरी लेखिरहेको छु पावर, ठिक, पीलाई डिनोट गरिदिनु। साइन्समा पढेको छु त हामीलाई लेसन्समा साइन्सको नलेज अलि फेटिदिन्छु, ठिक। त पावर हामीहरूलाई यहाँ कति दिइहालेको छ? 100 वाट। त पावर लेखिदिनु 100 वाट। त्यसपछि के भइहाल्यो? टाइम, टाइम टी। त टाइम कति भइहाल्यो हामीहरूको यहाँ दिएको छ 20 घन्टा, त 20 घन्टा आवर। अब एउटा कुरा हेर्नु त, यता हामीहरूलाई के भनेको छ? 1 युनिट इलेक्ट्रिसिटी मतलब के 1000 वाट हुनुपर्छ, ठिक। यदि सरी 1000 किलोवाट our use गर्यो तब, तर यहाँ पावर पी 100 वाट छ, टाइम के भइहाल्यो 20 घन्टा। अब हामीहरूलाई के थाहा छ? This must be in the kilowatt. यसलाई हामीलाई केमा कन्भर्ट गर्नु छ? किलोवाटमा। त किलोवाटमा यदि म यसलाई कन्भर्ट गर्न चाहन्छु त यसलाई के गर्छु? 1000ले डिभाइड गर्छु, ठिक। यहाँ लेखिदिन्छु सो डिभाइडेड बाई 1000। अब यो मेरो केमा कन्भर्ट भइहाल्यो? किलोवाटमा। यहाँ साइडमा अहिले लेखिदिनु 1 किलोवाट इक्वल्स टु 1000 our, ठिक। त सरी अलि यता लेखिदिन्छु, ठिक। त यस दुईवटा जिरोबाट दुईवटा जिरो कटिहाल्यो, त के बच्यो? 0.1, यो भइहाल्यो किलोवाट, ठिक। अब के हामीलाई भनेको छ निकाल्नको लागि? How many unit of electricity consume, त कन्ज्युम्ड युनिट, त we know therefore consumed unit. Job power दिएको छ, टाइम दिएको छ, त कन्ज्युम्ड युनिटको हाम्रो फर्मुला के भइहाल्छ? P into T. साइन्सको विद्यार्थीहरू साइन्सको बुकमा हेर्ने, ठिक, हामीहरूको म्याथमा छैन। P into T. अब पावर हामीहरू के छ किलोवाटमा, त पावर भइहाल्यो 0.1, टाइम के भइहाल्यो 20, ठिक। अब पोइन्टवाला हामीलाई थाहा छ, इजी हुन्छ। अब के गर यसमा सिम्पलमा के गर्ने, यो पोइन्ट छ नि यता सिफ्ट भइहाल्छ, ठिक। त 2.0, 2.0 को मतलब 2 युनिट। त कति युनिट उठेको छ? वास्तवमा 2 युनिट उठेको छ। यसै र 2C मा हेर्नुहोस्, 2 को सी पनि धेरै सिम्पल छ एकचोटि है। के फर्स्टमा भनिदिएको छ? The power of water pump install in a house is 4 kilowatt. त्यहाँ पावर त दिइहालेको छ, त लेख्दै लेखिदिनु गिभेन दिएर power P equals to 4 kilowatt, ठिक। हेर्नु यो त आफ्नो एसआई युनिटमा छ, ठिक, यसलाई के गर्नु पर्दैन। It is used for 15 minute every day. यहाँ के दिएको छ? टाइम दिएको छ कति? 15 मिनट हरेक दिन युज हुन्छ। And how many unit of electricity consumed if it is used for 16 दिन। जम्मा कति दिन युज भएको छ? 16 दिन भएको छ, ठिक छ। त निकाल्छु म टाइम। हेर्नु त एक दिन 15 मिनट युज भएको छ, मलाई 16 दिनको निकाल्नु छ, जम्मा कति दिन चलेको छ? 16 दिन, ठिक। यसको 15 इन्टु 16, त 15 इन्टु 16 त कति भइहाल्यो? 240। यो हाम्रो आइहाल्यो 240। 240 अहिले यो के छ? मिनट छ। मलाई यसलाई के गर्नुपर्छ घन्टामा? 6 को 6 6 2 6 6 6 24, यो भइहाल्यो 4 आवर, ठिक। ध्यान किनभने न्युमेरिकल गर्छौँ हामीहरू त बेस्ड अन त्यसको एसआई सिस्टममा हुनुपर्छ, ठिक। यो भइहाल्यो पावर निक्लिहाल्यो, टाइम निक्लिहाल्यो। Therefore consumed unit equals to P into T, ठिक। अब भइहाल्यो 4 गुण्य 4, मतलब 16 युनिट के भएको छ? युज भएको छ। यसै गरेर 3 को एमा हेर्नुहोस्, according to the recent electricity tariff rate, ठिक, the service charge up to 20 unit is Rs 30, but energy charge is free. Energy charge के भएको छ? फ्री भएको छ। Find the charge of the consumption of 10 unit.
ल डस्टर, ल हेर्नु, जसको 3 को ए सिम्पल छ। मेरो एउटा एडभाइस छ कि धेरै जसो विद्यार्थीले यो च्यानलमा टेक्टेसनहरूको भिडियो हेरेको छ, ठिक छ। त त्यो यसमा हेर्नुहोस्, हाउस होल्ड अर्थमेटिकहरू छ नि, त्यो मोस्ट इजिएस्ट च्याप्टर हुन्छ, ठिक छ। किनभने यसमा तपाईँहरू मात्र पढिलिनुहोस्, पढेर सम्झिहाल्नुहोस् के भनेको छ भने भइहाल्यो। अब धेरै जस्तो विद्यार्थीलाई मैले समस्या कहाँ हेरेको छु भने कि रिड गर्छ नि, त त्यसलाई थाहै चल्दैन कि क्वेसनले के भन्न खोजेको छ। तपाईँहरूलाई यो बुझ्नुपर्छ कि क्वेसनले के भन्न खोजेको छ, ठिक। त according to the recent electricity tariff the service charge up to 20 unit, ठिक, is RS 30। हेर, 20 युनिटसम्म उठेको छ त कति रुपियाँ लिन्छ? 30। जो इनर्जी चार्ज छ, ठिक छ, यति युनिट उठ्यो यति रुपियाँ लिन्छु, त्यो लाग्दैन, ठिक। मात्र के लिएको छ? सर्भिस चार्ज लिएको छ 20। Find the charge of the consumed of 10 unit भन्छ। 10 युनिटको कति रुपियाँ लाग्छ त्यो भन्छ हामीलाई निकाल्नको लागि। The service charge of up to 20 unit is RS 30। 20 युनिटसम्मको कति रुपियाँ छ? 30 रुपियाँ छ, सर्भिस चार्ज छ। भन्छ कन्ज्युम्ड युनिट अफ 10 युनिट, ठिक। सिम्पलमा गिभेन दिइहाल्नुहोस्, बुझ्नको लागि राम्रो हुन्छ, ठिक। तपाईँ हेर्नु, पहिला अहिले एक बनाउनुहुन्छ त गिभेन दिएर बनाउनु, जब प्र्याक्टिस भइहाल्छ तब डाइरेक्ट बनाउनु, एक मार्कवाला छ, ठिक। यहाँ सर्भिस चार्ज त्यो लेखिदिन्छु मैले, सर्भिस चार्ज। सर्भिस चार्ज हाम्रो के भइहाल्यो? RS 30। हेर्नु, त्यहाँ जहाँ पैसा हुन्छ नि RS अनिवार्य रूपमा लेख्नु, मैले के लेखाइ बिर्सिहाल्छु लेख्नको लागि, तपाईँहरू नबिर्सर्नु है। त्यसपछि इनर्जी चार्ज के छ? फ्री छ। त्यसपछि भन्छ 10 युनिट कन्ज्युम युनिट, ठिक। त्यसपछि भन्छ find the charge of 10 unit। त्यसपछि म नि एकछिन एकछिन एकछिन, ल charge of up to 10 unit, 10 युनिटको कति? हेर्नुहोस्, इनर्जी चार्ज, यसको फर्मुला भइहाल्छ, चार्ज अफ चार्ज युनिटको कति युनिट, इनर्जी चार्ज, ठिक, प्लस सर्भिस चार्ज। यहाँ सर्भिस चार्ज के छ? 30, इनर्जी चार्ज के छ? फ्री छ। त हाम्रो एन्सर कति भइहाल्यो? RS 30। अनि त्यही हाम्रो के भइहाल्यो? एन्सर भइहाल्यो। त एउटा तपाईँहरूले एउटा फर्मुला यहाँ नोट गरिलिनु, मैले अहिले लेखाइरहेको छु, ठिक। Charge up to x unit, मैले यहाँ एक्स लेखिदियो, ठिक छ। Charge up to x unit, अब एक्स उता 10 यो 20 30, यसमा energy charge plus service charge, ठिक, service charge, energy charge plus के गर्ने? सर्भिस चार्ज लगाइदिने। 3B मा हेर्नुहोस् के छ भने there is a no charge, energy charge छैन, ठिक छ, बट सर्भिस चार्ज RS 30, 20 unit यदि उठेको छ, 20 या 20 युनिटसम्म उठेको छ, ठिक, त कति रुपियाँ लागेको छ? 30 लागेको छ, ठिक छ। How much bill should be charge of Nepal Electricity Authority for the consumption of 18 unit। त 18 युनिटको कति लाग्छ? त 18 युनिटको 30 रुपियाँ लाग्छ, ठिक छ, सिम्पल छ। किनभने हेर्नु, सर्भिस चार्ज मतलब छैन तपाईँलाई 5 युनिट उठेको छ, 10 युनिट उठेको छ, त्यतिसम्म उठ्छ नि त्यति लाग्छ नि लाग्छ। इनर्जी चार्ज फरक भइहाल्छ, सर्भिस चार्ज सेमको सेम रहन्छ यति युनिटसम्म तोकेको। 4 को एमा क्वेसन चाहिँ यस्तो रहेको छ हामीहरूको, the electricity tariff rate for the consumer using 5 ampere meter box are given alongside। 5 एम्पियरको यहाँ साइडमा दिएको छ, हेराइदिएको छ। Answer the following question, what is the energy sorry electricity charge for the consumption of 26 unit। भन्छ 26 युनिट उठेको छ भने कति चार्ज लाग्छ। अब म यसको के गरिरहेको छु, डाइरेक्ट बनाइरहेको छु। 4 को ए नम्बर।
ठिक, charge for the 16 unit, CHARE charge up to 26 unit। ठिक, पहिला हामीहरू के लेख्छौँ, म इनर्जी चार्ज निकालिरहेको छु। त इनर्जी चार्ज के छ, अगर माथिको फिगरमा यहाँ हेर्नुहुन्छ भने के दिएको छ, 20 युनिटसम्मको इनर्जी चार्ज के छ, 3 रुपैयाँ। ठिक, फिगरमा साइडमा मैले फोटो राखिदिन्छु या तपाईँहरू बुक छ साइडमा त बुकमा पनि हेर्न सक्नुहुन्छ। 20 हेर जम्मा हामीहरूलाई कति युनिट उठेको छ, 26 युनिट। 20 युनिटको के दियो, 20 युनिटको कति 3 रुपियाँसम्म। त मैले के गर्छु, 20 गुण्य 3 इनर्जी चार्ज 20 युनिटसम्मको, ठिक, प्लस बच्यो कति युनिट, अब 6 युनिट बच्यो। 6 युनिटको कति रुपियाँ लाग्छ हेर्नु। त्यसपछि के भन्छ, 21देखि 30 युनिट छ भने 6.50 रुपियाँ। त 6 युनिट बच्यो, त्यसको लागेको छ 6.50, ठिक, प्लस अब सर्भिस चार्ज दुईवटा दिएको छ। फेरि भन्नुहुन्छ कि सर कुन सर्भिस चार्ज जोड्ने, सर्भिस चार्ज 30 वाला कि 50 वाला, यसमा हामीहरू जोड्छौँ। हेर्नुहोस्, अब यो 26 युनिट छ त 20 युनिटलाई नाघी गएको छ र सेकेन्डमा आइहालेको छ, ठिक, जुन सेकेन्ड रो छ त्यसमा आइहालेको छ। त हामीहरूलाई यो सेकेन्ड वालालाई दिनुपर्छ। अब 30लाई छाटिदिने, 50 रुपियाँ के दिनुपर्छ, अब सर्भिस चार्ज दिनुपर्छ। अब यसको क्यालकुलेसन त यो हाम्रो भइहाल्यो कति, आरएस 60 प्लस यो 6 इन्टु 6, सरी 6.50, ठिक, यो भइहाल्यो हाम्रो 39 प्लस 50, ठिक, यो भइहाल्यो कति, 0 0 9, यो भइहाल्यो 9 5 3 8 8 2 10 4 14, यो भइहाल्यो हाम्रो 14। आरएस कति भइहाल्यो 149। ध्यान दिएर एउटा के गर्नुहोस् तपाईँहरू साथीहरू कि यो मैले जुन अहिले बनायो नि त्यसलाई के गर्ने, यसलाई अलि राम्रोसँग तपाईँहरू हेर्नु, ठिक छ, र सम्झने कोसिस गर्नु, किनभने यदि यो सम्झनामा अलि दिक्कत हुन्छ भने अगाडि फेरि दिक्कत हुन्छ। यो सम्झिहाल्नु सबभन्दा राम्रोसँग यो कसरी बनायो, किनभने यसैमा आधारित अब जति पनि हामीहरूको बुकमा दिएको छ सेम यस्तै तरिकाले मैले बनाउँछु। त्यसैको लागि जुन विद्यार्थीले यो बनाइहालेको छ अब यो भिडियो पुरा नहेर्दा पनि त्यसलाई भइहाल्छ है। बनाउनु फेरि दिक्कत हुन्छ किनभने म लाइन बाई लाइन गरिरहेको छु होइन, सम्झाइरहेको छु कम्तीमा। यस्तै गरेर यसको बी नम्बरमा, सरी, त 1 को भइहाल्यो, 4 को बीमा के भन्छ, what is the electricity charge of the consumption of 28 unit। 28 युनिटको कति हुन्छ त 28 युनिटको बी नम्बरको तपाईँहरू आफै निकाल्नु। 2 नम्बरको बी नम्बरमा के भनेको छ त meter reading of the Sandhya house, Sandhya हाउसको फर्स्ट वैशाखमा रिडिङ र ज्येष्ठ वैशाखमा गरेको छ। फर्स्ट वैशाखको यहाँ दिइहालेको छ, ठिक, 11981 र ज्येष्ठको के दिएको छ 12234। त्यसपछि भन्छ alongside find the electricity charge of the month of the Baisakh। वैशाखमा भनेको छ कति उठेको छ त्यो भन्छ हामीहरूलाई निकाल्नको लागि। त जेठबाट के गर्नुपर्छ, हामीहरूलाई वैशाख घटाउनुपर्छ, ठिक। यो डिजिटलको दिएको छ फोटो। जेठबाट चाहिँ के गर्नुपर्छ हामीलाई वैशाख घटाएर हामीहरूलाई त्यसपछि युनिट निकाल्यो, त्यसपछि के गर्ने यहाँ माथिको चार्ट अनुसार बनाउनुपर्छ। यस्तै गरेर ठिक यो सेम बी नम्बर जस्तो भइहाल्यो। सी नम्बरको हेर्नु, meter reading of Kapil house, कपिलको घरको दिएको छ फागुन र चैतको, ठिक छ, भन्छ त्यो टेबल दिएको छ 4 नम्बरमा, त्यो टेबलको प्रयोग गरेर भन्छ हामीहरूलाई निकाल्नको लागि find electricity charge of the month, त्यो महिनामा कति उठेको छ त्यो। यो पनि तपाईँहरूबाट भइ नै हाल्छ। 4 को A B C same same खालेको छ, ठिक। तब पनि मैले 4 को बी गरिदिन्छु है, सी गरिहाल्नु तपाईँहरू आफैले, किनभने यो सिकिहाल्नुहुन्छ तपाईँहरू पनि मिटरलाई आफ्नो मिटरलाई हेरेर निकाल्न सिकिहाल्नुहुन्छ। मेन पढाइको मकसदै यही हुन्छ कि तपाईँले आफ्नो रियल लाइफमा एप्लाई गर्न सकेका छौ कि छैन, ठिक।
यदि एप्लाई गर्न सकेको छैन त सिर्फ त्यो इन्फर्मेसन भयो, डाटा भयो, अब त्यसले कुनै काम छैन। जस्तै गुगलहरूमा लाखौँ करोडौँ इन्फर्मेसनहरू छ, ठिक। त्यसको लागि त मेरो विचारमा जति पढ्नु त्यसलाई एप्लाई गर्न खोज्नु, एप्लाई गर्न खोजिहाल्नुहुन्छ भने लाइफमा कहिले पनि बिसर्नु हुँदैन। या सबभन्दा राम्रो के गर्नु कि 2 महिनाको राखिदिनु बिजुली बिल, हैन। जस्तै अहिले कुन महिना चलिरहेछ, असार चलिरहेछ, हैन। त असारको साउनको दुईवटा राखिदिनु, त्यसपछि आफ्नो मिटरको एकचोटि क्यालकुलेसन गरेर हेर्नु कति युनिट उठेको छ, त्यसबाट कति पैसा बन्छ। किनभने अगाडि हामी न्युमेरिकलमा पढ्छु त फाइनहरूको सिस्टम पनि पढ्छु, रिबेटहरूको सिस्टम पनि पढ्छु, ठिक। र सबभन्दा राम्रो थियो त्यस्तो गरेर यदि गरिहाल्यो एकचोटि पनि आफ्नो घरको निकालिदिनु, त्यसपछि तपाईँ लाइफमा कहिले बिसर्नुहुन्न। त फोरको बीमा meter reading of the Sandhya house, ठिक, वैशाखको दिएको छ। त हेर्नु त यहाँ फर्मुलावाला given reading of previous month, previous month के भइहाल्यो हाम्रो वैशाख। त रिडिङ अफ वैशाख, त प्रिभियस मन्थको सट्टामा म यहाँ लेखिदिन्छु वैशाख, वैशाख। तपाईँ भन्नु सर प्रिभियस मन्थ लेख्छु तब पनि चल्छ। त रिडिङ अफ वैशाख के भइहाल्यो 11981, ठिक। रिडिङ अफ ज्येष्ठ, त ज्येष्ठको लागि के भइहाल्यो 12234, 12234, ठिक, दुईवटा। Find electricity charge for the month of Baisakh, वैशाखमा कति युनिट उठेको छ, त्यहाँ त कन्ज्युम्ड युनिट कति भइहाल्यो, देयरफोर कन्ज्युम्ड युनिट। त कन्ज्युम्ड युनिट के भएर देखते म निकालिरहेको छु, meter reading of recent month minus previous month, 12234 minus 11981, ठिक। 4बाट 1 घटायो भने 3, ठिक। त्यसपछि आयो 13बाट 8, 8 2, सरी 13बाट के गर्ने 8 घटाउनु त 10 5, यो भइहाल्यो 5, 11बाट 9 घटाउने भने 2, त्यसपछि 1 1 0, त के भइहाल्यो 252 यति युनिट के भयो हाम्रो आइरहेछ, ठिक। Find the electricity charge for the month of the Baisakh. अनि एकछिन यसमा अलि मिस्टेक गरेको छ है। मिस्टेक के गरेको छ भने हामीहरूलाई मात्र के दिइहालेको छ, 30 युनिटसम्म मात्र दिएको छ, हैन, त्योभन्दा अगाडि दिएको छैन। हामीहरूको जम्मा युनिट कति उठिहालेको छ, जम्मा युनिट 253 युनिट उठेको छ। यसको मतलब यसमा नि छैन, यो बन्दैन, किनभने फोरको नम्बरमा त्यति टेबल दिएको छैन, ठिक छ। त्यो अनुसारले या बनाउन सक्नुहुन्छ टेबलले त हामी यसको मेबी हेल्प लिन सक्छौँ जुन हामीहरूको यता दिएको छ, ठिक छ। त त्यसको लागि यसलाई मैले के गर्छु, यहीँमा गएर छाटिदिन्छु, तपाईँहरू यसमा गएर छाट। त यसको हेर्नुहोस् त हामीलाई बनाउनु छ यो तरिकाले, तर यति युनिटसम्म हामीहरूलाई दिएको छैन। हामीलाई यसमा कति युनिटसम्म दिएको छ, 30 युनिटसम्म मात्र दिएको छ, ठिक छ। यदि यसलाई अनिवार्य रूपमा बनाउनु नै पर्ने हो भने हामीहरूलाई जुन यहाँ दिएको चार्ट छ यो चार्टबाट बनाउनु पर्छ, ठिक। त म यसलाई के गर्छु, जुन बुकको पेज नम्बर 68 मा दिएको छ डोमेस्टिक कन्ज्युमरको 5 एम्पियरवाला मिटरमा, त्यसबाट म के गर्छु यसलाई बनाइदिन्छु है। तर तपाईँहरूले के गर्नु, यसलाई नबनाउनु, ठिक छ। क्वेसन मिस्टेक गर्छु, यतिसम्म छाटिदिन्छु बुझाउनको लागि। त बुझ्नको लागि हेर्नुहोस् अब यसलाई charge up to 253 unit. त यहाँ के भनेको छ, 0 देखि 20 सम्म 0 रुपैयाँ छ, ठिक छ। त 20 गुणे 0, 20 युनिटसम्मको रुपैयाँ लिएको छैन।
हेर्नुहोस्, जहाँसम्म यो युनिट पुग्छ नि त्यसको सर्भिस चार्ज लेख्नुपर्छ, ठिक छ। जस्तै लास्टमा यसमा हेर्नुहुन्छ भने एभब 250 छ, त्यसको सर्भिस चार्ज के दिएको छ? 150। त 250 युनिटको एकैचोटि सर्भिस चार्ज के भइहाल्छ? 250, ठिक छ। सर्भिस चार्ज नजोड्नु, जसरी हामीहरू यो जोड्छौँ त 20 गुणे त्यसपछि 21 गुणे 30 10 युनिट, फेरि त्यो 10 युनिटको कति रुपियाँ दिइहालेको छ? Energy per unit 6.50, 6.50 plus 21देखि 50, sorry 31देखि 50, 31देखि 50 भइहाल्यो 20 युनिट। त्यो 20 युनिटको कति रुपियाँ दिएको छ फिगरको साइडमा तपाईँहरू पनि बुकमा हेर्नु आफ्नो आफ्नो, 8 रुपियाँ, 8 रुपियाँ प्लस 50देखि 100 50 युनिट भयो, त्यो 50 युनिटको कति रुपियाँ भइहालेको छ? 9.50, 9.50, ठिक। हेर्नुहोस्, मतलब 100 हामीहरू कति युनिटको निकालिसकेको छौँ? 100 युनिटको निक्लिहालेको छ, ठिक छ। अब फेरि अगाडि बढ्नु, 100देखि 250, 100देखि 250 के भयो? 150 युनिट। यहाँ त 150 युनिटको कति रुपियाँ दिइहालेको छ? 9.50, 9.50 प्लस हेर्नुहोस् 150 को निक्लिहालेको छ, हामीलाई के त 3 युनिट एक्स्ट्रा छ भन्छ। एभब त्योभन्दा यदि पनि माथि गएको छ भने 3 युनिट, यो 3 युनिटको तपाईँहरूलाई लिनुपर्छ 11 रुपियाँले प्लस सर्भिस चार्ज आयो, यो त थियो इनर्जी चार्ज। अब हाम्रो सर्भिस चार्ज के भइहालेको छ? 150। लास्ट जहाँसम्म गएको छ त्यसको हेर्नु 150, सर्भिस चार्ज यसमा के लेखिदियो? 150। अब क्यालकुलेसन गर्छु, सायद यसको एन्सर पनि I think कि मिल्दैन, ठिक छ। त यो 20 गुणे 0 यो भइहाल्यो 0, 10 गुणे यो भइहाल्यो 65 प्लस यो भइहाल्यो कति? 8 दुनी 16 प्लस यो 50 इन्टु 9.50, ठिक, 50 इन्टु 9.50 भइहाल्यो 475, हेर्नु त यसो बढी भयो ल, प्लस 150 इन्टु 9.50, सरी 9.50, त यसको भइहाल्यो 1425 प्लस, ठिक, यो 11 रुपियाँ त यो भइहाल्यो 33 प्लस सर्भिस चार्ज 150 आरएस, त जम्मा कति भइहाल्यो? क्यालकुलेसनमा 65 प्लस 160 प्लस 65 प्लस 160 प्लस 4, ल फेरि कठिन हाल्यो, 65 प्लस 160 प्लस 475 प्लस 1425 प्लस 33 प्लस 150, ठिक। यसको भइहाल्यो 8308, यो भइहाल्यो 8308, यो भइहाल्यो यसको एन्सर, जति युनिट उठेको छ है। त्यसै गरेर मैले बनाइदिएँ, तपाईँहरूले के गर्नु यसको यतिकैसम्म छाडिदिनु, किनभने मिस्टेक गरेको छ, ठिक। खास गरेर जुन मैले लेखिदिएको छु यो charge up to x unit, त यो अहिले के गर्नु फर्मुला तपाईँहरूले अलि स्मरण गर्नु।
ल, अब हामीहरूले जेनरल सेक्सन पार गरिसकेको छौँ अनि क्रिएटिभ सेक्सनमा आइहालेको छौँ। ठिक, अलि 9 नम्बरसम्म दिएको छ, त पहिला 5 नम्बर हेर्नु। The electricity tariff rate fixed by NEA for the consumer using 15 ampere meter are given alongside. अब हेर्नु, योभन्दा पहिला 5 एम्पियरको मिटरको लागि गरिरहेको थियो, अब हामीलाई कतिसम्म गर्नुपर्छ? 15 एम्पियरको मिटरको लागि। सिम्पल छ यो पनि। फर्स्टमा के दिइहालेको छ? The meter reading of electricity of the household was 3015 unit on 1st Magh and यति unit on the 1st Phagun. Find the electricity charge for the month of the Magh. भन्छ माघमा कति युनिट उठेको छ त्यो भन्छ हामीलाई निकाल्नको लागि। सिम्पल छ यो। ठिक, साइडबाट हेरेर यसको I think भइहाल्छ 5को ए, किनभने माथि जस्तै छ, त यसको मैले छाडिदिन्छु। जुन मलाई लाग्छ कि हार्ड टाइपको छ त्यो गर्छु। Meter reading of the electricity of household चैत्रमा यति दिएको छ अनि वैशाखमा यति दिइहालेको छ for the month of the Chaitra. यो पनि सिम्पलै छ। जसरी 4 नम्बरको गरियो मिटर रिडिङवाला, त्यसरी यसमा पनि के गर्ने यस्तै। त 5को एबी 1 2 बनिहाल्छ। यदि बन्दैन भने तपाईँहरू कमेन्ट गर्नु, मैले के गर्छु सर्ट भिडियो बनाएर हालेर सम्झाइदिन्छु है। 5को बीमा Nepal Electricity Authority has fix the electricity tariff rate for the consumer using 30 ampere meter दिएको छ। ठिक, कार्तिक दिएको छ, मङ्सिरको दिएको छ, यसको पनि सेम छ है। अप टु 5को 5 नम्बरको नि सब के छ 4 नम्बर जस्तो सेम दिएको छ, त समस्या हुँदैन, किनभने तपाईँहरूलाई म 4को बी राम्रोसँग के गरेको छु सम्झाइदिएको छु। त्यसैको लागि हामीहरू मैले के गर्छु अब 6मा बढिरहेको छु। अब हेर्छु 6मा के गर्छ, अलि प्याटर्न अब के भइरहेछ क्वेसनको चेन्ज भइरहेछ, किनभने अब फाइन रिबेटहरू फेरि आउँछन्। त 6मा हेर्नु बिना टाइम वेस्ट गरेर। 6मा के छ? In the household of 5 ampere electricity transmission line the meter reading of the first Baisakh was this that आश्विनको दिएको छ। वैशाख पछि देख्दै के दिइहालेको छ? आश्विनको दिइहालेको छ। Answer the following question under the given rate. हेर्नु युनिट दिइहालेको छ, त्यसपछि रेट पर युनिट दिएको छ र सर्भिस चार्ज दिएको छ। ए नम्बरमा भन्छ के गर्नको लागि calculate the charge amount required to pay the electricity bill on the following day. यो डेमा, ठिक छ, यो डेमा भन्छ इलेक्ट्रिसिटी निकाल। 6 day of meter reading, meter रिडिङको 6 दिन बाद, ठिक, 11 दिन बाद कति लाग्छ, त्यसपछि 22 दिन बाद कति दिनुपर्छ मिटर रिडिङको पैसा, त्यसपछि 40 दिन बाद मिटर रिडिङको कति पैसा दिनुपर्छ। एक चिजहरू ठिक यसमा भन्नुपर्ने, अलि सबर गर्नुहोस्। जब मिटर रिडिङ गर्न आउँछ त नेपाल सरकारले केही रुल रेगुलेसन तोकेको छ आफ्नो। ठिक, रुल रेगुलेसनमा के मेन्सन गरेको हुन्छ भने, ठिक, जस्तै एकर्डिङ टु हाम्रो क्वेसनको अनुसारले मैले कुरा गरिरहेको छु कि मिटर रिडिङ गरियो, ठिक छ, मानिलिनु कि आज 1 गते छ, मानेर हेर्नु म कि आज 1 गते छ, त यहाँ के विदिन 7 डे, मतलब 7 गतेको भित्रमा गएर मैले आफ्नो इलेक्ट्रिसिटी बिल बुझाउँछु, पे गर्छु, क्लियर गर्छु भने जति मेरो उठेको हुन्छ त्यसको 2% मलाई के गर्छ, रिटर्न गरिदिन्छ। ठिक, 100 रुपियाँ उठेको छ मतलब त्यसबाट 2 रुपियाँ मलाई के गरिदियो, रिटर्न गरिदियो। त्यसपछि के दिएको छ, 8 देखि 15 दिन, मतलब 8 गतेदेखि 15 गतेसम्म गयो, मैले 1 गते मानेको छु, ठिक छ, 8 गतेदेखि 15 गतेको बिचमा गयो भने यहाँ डेस दिएको छ, मतलब केही छैन, जति रुपियाँ मेरो छ जति मलाई दिनुपर्छ, मतलब 100 रुपियाँ उठेको छ भने 100 रुपियाँ मलाई दिनुपर्छ। अब मैले 15 दिन पार गरिलियो, 16 दिनदेखि 30 दिन पछि गयो, चाहे त्यसको बिचमा गयो भने 5 रुपियाँ फाइन छ। 31 दिनदेखि 40 दिनको बिचमा गयो भने 10 रुपियाँ फाइन छ। 41 दिनदेखि 60 दिनको बिचमा गयो भने 25 रुपियाँ फाइन छ। यसरी भन्छ हामीहरूलाई भन्छ अब तिमी क्यालकुलेसन गरेर हेर। ठिक, यो नम्बर छ त यसको बनाइदिन्छु, अलि टाइम पनि लाग्छ किनभने यसमा धेरै कुरामा हामीहरूलाई ध्यान दिनुपर्छ। त सल्युसन ल, मिटर रिडिङ अफ यहाँ दुई कुन कुन महिनाको दिएको छ, 6मा household arithmetic of the transmission meter reading of the Bhadra, sorry Bhadra दिएको छ होइन, एन्ड आसिन। त भाद्रमा कति उठेको छ? 7248, ठिक। त previous month, reading previous month, previous month हाम्रो के भयो? प्रिभियस मन्थ हाम्रो के भइहालेको छ? भादो। त भादो के छ? 05724, ठिक, युनिट्स। यसरी नै reading of recent month, recent month या रिसेन्ट मन्थ म कसलाई भन्छु? आसिनलाई, ठिक। आसिनको के दिएको छ? 05844 युनिट, ठिक। Therefore consumed unit, consumed युनिटको formula के छ? मनमा पनि तपाईँ रिपिट गर्नु। Recent month minus previous month. अब देखते म लेख्छु recent month minus previous month, ठिक छ। अब फर्मुला लेख्नु छैन, देखते घटाउनु। 05844 माइनस 05724, ठिक। 4बाट 4 गयो भने 0, 4बाट 2 गयो भने 2, 8बाट 7 गयो भने 1, यति युनिट। हाम्रो योमा कति युनिट उठेको छ? 120। अब 120 युनिट त मैले युनिट निकालिलियो। अब भन्छ युनिट निकालिसकेपछि calculate the charge amount required to pay. हेर्नु त मेरो कति पहिला युनिट उठेको छ? 120 युनिट। त पहिला के गर्नु तपाईँहरू, हामीहरू के गर्छौँ? 120 युनिटको निकाल्छौँ, ठिक। त्यसपछि ए नम्बरको हामीहरूको सही हुन्छ। चार्ज अप टु 120 युनिट, 120 युनिटको कति दिनुपर्छ? होइन, 120 युनिटको निकाल्नको लागि भनेको छैन, तर जुन अगाडि हामी क्यालकुलेसन गर्छौँ 6 को ए को 1 2 3 4 मा, त्यसमा के भन्छ यो जरुरी पर्छ, ठिक। त चार्ज अप टु 120 युनिट हेर्नु त टेबलमा यहाँ माथि दिएको छ, ठिक। त्यसमा भन्छ 0 देखि 20 युनिट उठेको छ त कति रुपियाँ लाग्छ? 3 रुपियाँ। त 20 युनिटको 3 रुपियाँ प्लस 21 देखि 30, 21 देखि 30 फेरि 10 युनिट भयो, त्यो 10 युनिटको के लागेको छ? 6.50, ठिक। त्यसपछि 31 देखि 50 20 युनिट, 20 युनिटको के 8 रुपियाँ, त 20 गुण्य 8 प्लस 51 देखि 100 50 युनिट, त्यो 50 युनिटको कति रुपियाँ? 9.50 प्लस हेर्नुहोस् हामीहरूको कति युनिट 120, 100सम्म निकालिलियो मतलब 20 युनिट, त्यो 20 युनिटको कति रुपियाँ? 9.5, त्यो प्लस 20 युनिटको 9.50, ठिक, 9.50 यति उठ्यो। प्लस सर्भिस चार्ज, त सर्भिस चार्ज मैले के भने जतिसम्म 120 युनिट, त्यही हेर्नु 120 कतिको टेबलको रेन्जमा पर्छ? 101 देखि 250, यसको कति रुपियाँ छ? 100 रुपियाँ। त सर्भिस चार्ज लेख्ने के भइहाल्यो? 100 रुपियाँ, ठिक। त यो भइहाल्यो एकैचोटि 60 प्लस यो भइहाल्यो 65 प्लस यति प्लस, ठिक, 50 इन्टु 9.50, ठिक, के भइहाल्यो? 475, ठिक छ। त्यसपछि यो 20 इन्टु 9.50, 190 प्लस 100, ठिक। त आरएस कति भइहाल्यो हाम्रो? 190, 190, त्यसपछि 100, ठिक, प्लस 475 160, ठिक, 60 60 120, 125, 125, त के भयो? 1050। हेर्नु, अब त्यसलाई दिनुपर्छ कति? 1050 दिनुपर्छ, ठिक छ। अब के भनेको छ, बिजुली बिलमा हामीहरूमा धेरै लुता छ, डेहरू फरक गरियो, लेट गरियो भने। अब 1 नम्बरको क्यालकुलेसन, 6 day of meter reading, meter रिडिङको कति दिन बाद भनेको छ? 6 दिन बाद। टेबलमा हेर्नु छ, विदिन 7 दिन, मतलब 6 दिनमा त 7 दिनको भित्र भनेको छ भने 2% रिबेट, ठिक। एकछिन, यसको ठिक लेख्दै लेखिदिन्छु, ल्याङ्ग्वेज तपाईँहरूले ल्याङ्ग्वेज मिलाएर लेख्न। 6 day of meter reading the required amount, 1 नम्बरमा REQUIRED required amount, ठिक। त कति दिनुपर्छ? यहाँ भनेको छ 2% कम लाग्छ, लोट हुन्छ। त 1050 माइनस 1050को 2%, ठिक। हाम्रो कतिको 2% छ? 1050को, ठिक, अफ आरएस यति। अब ठिक, 1050, 1050 माइनस 1050 इन्टु 2 बाई 100, 0 से 0 क्यान्सल, ठिक। त्यसपछि एक सौ कति भइहाल्यो? 200, 210, ठिक। 210 डिभाइडेड बाई 10, 21, ठिक। 1050 माइनस के भइहाल्यो? 21। 10बाट 1 गयो भने 9, 4बाट 2 गयो भने 2, 1, 0। यो हाम्रो के भयो? आरएस यति रुपियाँ, ठिक। यहाँ सरी तपाईँहरूले अलि माथि लेखिदिनु, अलि बुकमा ल्याङ्ग्वेज दिएको छ, मैले त्यो छाडिदिनु, त्यो लेख्दा राम्रो हुन्छ। When the payment of the bill is made on the 6 day छ, त 6 डे त्यो पऱ्यो 7 डेको भित्रमा of the meter reading 2% rebate is given, त्यसपछि रिक्वायर्ड एमाउन्ट। ल, अब म के गरिरहेछु, अगाडि बढिरहेछु। यसमा के गर्नुपर्छ हामीलाई, यो भेल्यु छ नि, यो भेल्यु याद गर्नुपर्छ। त अहिले यसलाई मैले 1050लाई साइडमा लेखिदिन्छु है। अब यसको 2 3 को हेर्नु, अगाडि बढ्ने। अनि अगाडि हामीहरूको 2 नम्बरमा के दिएको छ कि 6को 2 नम्बर है, 6को 2 नम्बरमा 11th day of the meter reading, meter रिडिङको कति दिन बादमा दिएको छ? 11मा दिनमा बादमा दिएको छ भने त यसको, ठिक, त अलि ल्याङ्ग्वेज मिलाएर ल बुकैको ल्याङ्ग्वेज म लेखिरहेको छु यता। त when the payment, ठिक, when the payment of the bill, when the payment of bill is made on 11th day of meter reading, the payment is per as the bill, the payment is per as bill, ठीक, therefore required amount, ठिक। अब हेर्नु त के भनेको छ, 11 दिन त तालिकामा के दिएको छ, 11 दिन के पर्छ, 8 डे र 15 डे को बिचमा पर्छ। यहाँ के भनेको छ, केही दिएको छैन, मतलब न तपाईलाई रिबेट दिन्छ न फिर्ता दिन्छ, ठिक छ, अनि तपाईमाथि फाइन मार्छ। त जति थियो जति त हामीहरूको थियो 1050, त्यही हाम्रो आयो 1000, 50, ठिक, that is 0%। त्यसपछि थर्ड नम्बरमा, यसको थर्ड नम्बरमा के भन्छ? 22 day of meter reading। त 22मा दिन, 22मा दिन 16 र 30को बिचमा पर्छ। यहाँ के भन्छ? 5% फाइन, ठिक। त सेम ल्याङ्ग्वेज लेखिदिनु, दुई तिनचोटि लेख्नु त प्र्याक्टिस आफै भइहाल्छ। त when the payment of bill is made on 22 day of meter reading, the payment is per as bill, ठीक, therefore required amount। ठिक, रिक्वायर्ड एमाउन्ट त 1000 प्लस यो त जेनरल छ, यसको कति पर्सेन्ट? 5% फाइन मारेको छ, यहाँ साइडमा दिइहालेको छ, ठिक। त 1050 अफ 5%, यहाँ मल्टिप्लाईमा लेख्नु 5%, ठिक। त्यो यो 1050को 1050, 1050 गुन्ने सिम्पल तरिका बचौला सही, यो जिरोले यो जिरो कट्यो, पाँच पाँच पाँच, यो भइहाल्यो 2, ठिक। त 105 डिभाइडेड बाई 2, 105 डिभाइडेड बाई 2, 30 प्लस 1050। त हाम्रो एन्सर कति आइहाल्यो? आरएस, ठिक, 1102.5, यो भइहाल्यो हाम्रो एन्सर। यस्तै। यस्तैमा 14 डेमा दिएको छ, त 14 डेमा के गर्ने हामीहरू? यसको सट्टामा 25% गरेर निकालिदिने। यस्तै बी नम्बरमा, 6को बीमा हेर्ने के भनिरहेको छ त? How much more amount should be required if the payment is made on the 16 day rather than within 7 day? अब 60 दिन भन्छ बादमा, त 60 दिन बादको पनि हामीहरूले के गर्छौँ? 25%को दरले निकाल्छौँ है। अब यस्तै गरेर 7 नम्बरमा दुईवटा दिएको छ, 7को ए दिएको छ, 7को बी दिएको छ। मैले के गर्छु, यसमा एउटा बनाइदिएको छु 7को ए, यसरी सबको ए बनाइदिन्छु है। धेरैचोटि नै भनि दिएको छु कि यदि तपाईँहरूलाई समस्या हुन्छ भने कमेन्ट गर्नु कुनै नम्बरको, मैले के गर्छु, सर्ट भिडियो मार्फत बनाइदिन्छु, ठिक। 7को एमा के भन्छ? ज्यास्मिन्स हाउस 5 एम्पियरको मिटर छ। She made the payment of RES, कति पेमेन्ट गरेको छ? 235.20 पैसा विथ the service charge, ठिक, service charge on the third day of the meter reading। Third दिन दिएको छ मिटर रिडिङको, तेस्रा दिन बादमा त्यसले गएको छ बिल बुझाउन र त्यो दिनमा यति रुपियाँ दिएको छ, ठिक छ। How many unit of electricity was consumed in the month? अब भन्छ त्यो महिनामा कति युनिट उठेको छ त्यो भन्छ निकाल्नको लागि calculate it by using the following rate। यो रेटको तरिकाले हामीलाई भन्छ तल दिएको छ, त्यो रेटको तरिकाले भन्छ अब हामीहरूलाई निकाल्नको लागि। ठिक, त अब 7 नम्बरमा, त 7 नम्बरको जुन हामीहरूको बुकमा तरिका दिएको छ त्यही तरिका अनुसार अब हामीहरूलाई के भनेको छ भने कति युनिट उठेको छ। हेर्नु, अगाडि के भनेको थियो निकाल्नको लागि हामीहरूलाई पैसा, अब पैसा भन्दैन, अब भन्छ कति युनिट उठेको छ त्यो युनिट निकाल्नको लागि, ठिक छ। अब त्यो युनिट निकाल्नको लागि मैले के गरेँ, let the consumption of electricity of the month be X। महिनामा कति युनिट उठेको छ त्यसलाई मैले के मानिदिएको छु, एक्स मानिदिएको छु, ठिक छ। जसरी बोला कन्जप्सन युनिट यहाँ जसरी बुकमा हेराइदिएको छ, 0 देखि 20 युनिट दिएको छ, 20 देखि 30 युनिट दिएको छ, अनि 30 देखि 50 युनिट, ठिक। अब हेर्नु त नम्बर अफ युनिट 20बाट 0 घटाओ, ठिक, यो जम्मा कति युनिट भइहाल्यो, 20 युनिट। यो जम्मा कति युनिट भइहालेको छ, 10 युनिट र ठिक छ। अब यसमा भन्छ कति युनिट छ, यो हेर्नु त, यो जम्मा हामीलाई कति युनिटसम्म उठेको छ त्यो थाहा छैन, यो 50, ठिक छ।
त मैले के गर्छु, जति युनिटसम्म उठेको छ, हेर्नुहोस् यसमा योमा ध्यान दिनुपर्छ, जति कति युनिटसम्म यो गएको छ 50, हेर लिमिटेड हामीलाई कति युनिटसम्म दिएको छ, 50 युनिटसम्म। अब यसमा कति युनिटसम्म उठेको छ त्यति त थाहा भएन, त्यसलाई मैले के गरिदियो, मानिलियो यक्स, ठिक। अब यक्सबाट मैले यहाँ के घटाउँछु, यो जुन सानो युनिट छ त्यो घटाउँछु, जुन हामीहरूको प्रोसेसमा अगाडि गरेको छ, ठिक। त यक्सबाट के घटायो मैले, 30 घटायो, ठिक। अगाडि या यसैलाई तपाईँले यसरी पनि बुझ्न सक्नुहुन्छ, ठिक। यो 20 भयो, त 20बाट 0 घटायो भयो 20, अप्पर लिमिट लोवर लिमिट, ठिक। यहाँ सेकेन्ड नम्बरमा, ठिक, 30बाट, ठिक, 30बाट कति घटाउने, 20, यो कति भइहाल्यो, 10 युनिट। हेर्नुहोस् यो यसमा यो 20सम्म छ, यहाँ 21 नबुझ्नु, ठिक छ, 20 बुझ्नुपर्छ यहाँ। यसरी गरेर अप्पर लिमिट यसको यक्स, यक्सबाट मैले के घटायो, 30, ठिक। घटाएर पनि यसको के भइहाल्छ, यतिकै भइहाल्छ। अब रेट पर युनिट, त रेट पर युनिट कति दिइहालेको छ यहाँ बुकमा छ, रेट पर युनिट 3 रुपियाँ, 6, 6.5 रुपियाँ, 8 रुपियाँ। यसरी 3 रुपियाँ, 6.50 अनि दिइहालेको छ 8 रुपियाँ, ठिक। ल अब इनर्जी चार्ज, इनर्जी चार्जको फर्मुला के छ देखिए, unit into rate per unit, ठिक। अब यो दुईटीलाई गुणा, 20 into 3 equals to RS, यसरी 10 इन्टु 6.50 RS, ठिक। यसरी x minus 30 into are, त x minus 30 into R यति RS, ठिक। त यो हाम्रो के भइहाल्यो, 60 भइहाल्यो, यो भइहाल्यो 65 भइहाल्यो, एन्ड यो 8 र यसमा मल्टिप्लाई गऱ्यो भने 8x, ठिक, र 8 3 24 अनि 8 0 को 0, यो हाम्रो यति भयो। अब हामीलाई के छ, टोटल चार्ज, टोटल चार्जको फर्मुला मैले अगाडि भनिदिएको थियो, service charge plus energy charge, यसरी नै लेख्ने। अब therefore total charge is equals to service charge plus electricity charge, ठिक। Total charge plus total energy charge, total energy charge, ठिक छ। अब टोटल चार्ज, सर्भिस चार्ज कति लेख्ने त? अब हेर्नुहोस् सर्भिस चार्जको लागि फेरि तरिकामा आउनु, यहाँ के हामीलाई फेरि भनिदिएको छ सर्भिस चार्जमा, यदि 50 युनिटसम्म उठेको छ भने 75 रुपियाँ, यो त क्लियरै छ, 75 रुपियाँ, ठिक। अब यसलाई जोड्नु, 60 plus 65 plus 8x minus 240, ठिक। ल यति। अब हेर्नु त यसको यदि क्यालकुलेसन अब गर्नु, अब अगाडि अब यसमा हेर्नु त भने यो 8x को 8x, ठिक, फेरि यसलाई जोडेर के भइहाल्यो, 60 60 120 125, 125मा 75 जोड्नु, 125 प्लस 75 0 क्यारी 1 3, सरी 0 1 200, ल यो 200 भइहाल्यो। फेरि यहाँ घटाउ छ, ठिक, त 240बाट 200 घटायो भने माइनस 40, ठिक, त्यही कारण 8x minus 40। अब according to question, क्वेसनले के भनेको छ, थर्ड डे पेमेन्ट बिल गरेको छ, ठिक। त बिल कति पे गरेको छ भने के थियो, 235.20, 235.20, ठिक। एन्ड यहाँ इक्वल्स टु कति हाम्रो टोटल चार्ज आएको छ, 8x minus 40 with service charge find. ल अब त 8x equals to, एकैचोटि म यसको क्यालकुलेसन, यसको क्यालकुलेसन गर्यो भने यो 20को 20 रहिहाल्छ, यो भइहाल्यो 5, यो भइहाल्यो 7, 2 र अब डिभाइड गरिदिनु एकैचोटि 8ले। त 275.20 divided by 8 त कति आइरहेको छ हाम्रो? 34.4 युनिट यहाँ आइरहेको छ हाम्रो एन्सर। ल, यस्तै गरेर 8 नम्बरको छ। 8 र 9 तपाईँहरूले गर्नु यदि समस्या छ भने। यदि पाँचवटा पनि विद्यार्थीले, स्टुडेन्टहरूले, साथीहरूले कमेन्ट गर्यो भने हामीहरू बनाउनेछौँ। र सबैलाई thanks कि हामीहरूको च्यानलमा 700 भन्दा अहिले बढी सब्सक्राइबर भइहालेको छ र म कोसिस गर्छु कि रेगुलर कम्ती हप्तामा एउटा न एउटा भिडियो अपलोड गर्ने। ल, धन्यवाद। Thanks for watching our video. Jay Nepal.